मेरो ताकत कति रहेछ एकचोटि टेस्ट गर्नु पर्यो। म महेन्द्रबहादुर पाण्डेजीको नयाँ पत्रिकामा निस्केको एउटा अन्तर्वार्ता अहिले पनि सम्झिन्छु। महेन्द्रकै पालामा कालापानी गइसकेको उहाँले भन्नुभएको छ। यदि त्यस्तो हो भने कालापानी हाम्रो हो भनेर नेपालीहरूले मूर्ख जस्तो किन उफ्रिनु पर्ने? परराष्ट्र मन्त्रीले नै भनिसकेपछि त औपचारिक भयो नि त्यो।
सुरेन्द्रजीलाई धन्यवाद भन्न चाहन्छु। मैले भन्नुभयो अन्तर्वार्ता, त्यो नयाँ पत्रिका भन्नेले लाइफमा मसँग अन्तर्वार्ता ल्याएको छैन। त्यसपछि त्यो पत्रिका म अहिलेसम्म पढ्दिनँ। उहाँहरूले मलाई ए पाण्डे तैँले किन भनिस् भनेर सोधे भए हुन्थ्यो नि। मलाई न सुरेन्द्र केसीले सोध्यो, तर यिनीहरू नै विद्वान मान्छेहरू हुन्, मभन्दा जान्ने छन्, मभन्दा विद्वान छन्, मभन्दा धेरै डिग्री हासिल गरेका छन्, मभन्दा धेरै अनुभव छ। अनि ती मान्छे के भनिदिन्छन्, नेपालको सिटिङ मन्त्रीले नै त्यो चाहिँ नि भारतलाई दिइसकेको छ भनेपछि के को छलफल गर्ने भनेर यो कसलाई पस्किदिया हो भन्ने क्वेसन मेरो दिमागमा आइरहेछ।
भयङ्कर ठुल्ठुला घटनाहरू हाम्रो यहाँ घटित भए। अहिले पनि नेपालीहरूमा म डबल स्ट्यान्डर्ड देख्छु। चाहिने काम पनि गर्नु हुँदैन नेपालीहरूले, जहिले पनि नचाहिने नै काम गरिरहनु पर्ने। हामीले तिमीले विकल्पमा जानुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। यहाँ त आफ्नोभन्दा अरूको त कुरो पनि सुन्दैन गोर्खा।
झुटको खेती गर्ने मिडियाहरूलाई हामीले प्रश्रय दिनु हुँदैन।